सबैलाई जय मसीह। म तपाईहरुको बीचमा आज परमेश्वरको वचनबाट केही कुरा सेयर गर्न चाहन्छु। यूहन्ना 14 को हामी 2 देखि हेर्नेछौँ। यहाँ यसरी लेख्दछ, येशूले अन्तिम पटक जब चेलाहरूबाट म छुट्न लाग्नु भएको थियो अनि त्यतिखेर येशूले आफ्नो चेलाहरूलाई केही भन्नुहुन्छ। यूहन्ना 14 को 2 मा यसरी लेख्दछ, मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेको छु तिमीहरू त्यहाँ जाने बाटो चिन्नेछौ भनेर येशूले आफ्नो चेलाहरूलाई जब 3.5 वर्षसम्मको जुन सेवकाईमा जब जुन चेलाहरूसँग उहाँ बस्नु भएको थियो, उहाँले धेरै कुराहरू आफ्ना चेलाहरूलाई सिकाउनु भएको थियो र सँगसँगै उनीहरूसँग हिँड्नु भएको थियो। र जब उहाँ चाहिँ एउटा क्रुसको यात्रामा अघि जाँदै गर्दाखेरि अब अन्तिम पटक उहाँले आफ्नो चेलाहरूलाई एउटा प्रतिज्ञा भन्ने भने एउटा आशा भन्ने भने एउटा प्रतिज्ञा दिइरहनु भएको थियो, एउटा आशा उनीहरूलाई एउटा प्रतिज्ञा भन्नुभयो कि म जानुको कारण चाहिँ के हो भने मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, के यसो नभए म तिमीहरूलाई भन्ने थिएँ र म त्यहाँ जानेछु र जब त्यो ठाउँमा म सबै कुराहरूलाई तयार पारिसक्छु, बस्ने ठाउँहरू तयार पारिसक्छु, अनि म फेरि तिमीहरूलाई लिन आउनेछु र त्यो बाटो तिमीहरूले चिन्नेछौ, किनभने तिमीहरूले मलाई विश्वास गरेको कारणले गर्दा तिमीहरूले त्यो बाटोलाई चिन्नेछौ, अनि म जहाँ छु त्यहाँ तिमीहरू आउनेछौ भनेर येशूले आफ्नो चेलाहरूलाई र उहाँको विश्वास गर्ने प्रत्येक आज मानिसहरूलाई यो कुरा भनिरहनु भएको छ कि जतिले उहाँलाई विश्वास गरे उनीहरूको निम्ति परमेश्वरले ठाउँ तयार पार्न जानुभएको छ भनिकन वचनमा लेखिएको छ। अनि प्रकाशको किताबमा उहाँले भन्नुभएको छ, जब हामी हेऱ्यौँ भने प्रकाश 22 को 7 हेऱ्यौँ भने उहाँले भन्नुभयो, हेर म चाँडै आउनेछु, यस पुस्तकको अगमबाडीको वचन पालन गर्ने धन्य हो। यो वचनमा लेखेका कुराहरू पालन गर्ने, परमेश्वरमाथि विश्वास गर्ने मानिस धन्य हो कि उहाँलाई विश्वास गर्ने मानिसहरूलाई उहाँ लिन चाँडै आउनुहुन्छ भनेर उहाँले भन्नुभयो, हेर म चाँडै आउनेछु। र फेरि प्रकाश 22 को 12 हेऱ्यौँ भने उहाँले फेरि भन्नुभयो, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ, म अल्फा र ओमेगा, पहिलो र पछिल्लो र आदि र अन्त्य हुँ भनेर येशूले यो कुरा भन्नुभयो कि उहाँ चाहिँ पहिले सनातनदेखि सनातनसम्म हुनुहुन्छ, उहाँ चाहिँ सुरु अनि अन्त्य हुनुहुन्छ, उहाँ चाहिँ पहिलो र पछिल्लो हुनुहुन्छ, उहाँको अन्त्य कुनै छैन, उहाँ चाहिँ अनन्तताका प्रभु हुनुहुन्छ भन्ने कुरा यी वचनले लेखेको कुरा हामी पाउँछौँ। उहाँले जसरी म पिताको घरमा ठाउँ तयार पार्न जाँदैछु भनेर भन्नुभयो, तर उहाँले एउटा कुरा भन्नुभयो, उहाँले एउटा प्रतिज्ञा दिनुभयो कि म चाँडै आउनेछु। अनि फेरि हामी प्रकाशको किताब फेरि 22 को 20 हामी हेर्छौँ भने त्यहाँ भन्नुहुन्छ म चाँडै आउनेछु। येशूले यो कुरा भन्नुभएको कुरा हामी पाउँछौँ। अनि हामी जतिले येशू ख्रीष्टमाथि विश्वास गर्छौँ, हामीले येशूको दोस्रो आगमनको प्रतीक्षा हामीले गरिराखेका छौँ। हाम्रो आशा नै त यो कि ख्रीष्ट येशू हामीलाई बादलमा लिन आउनुहुनेछ। यो चाहिँ धन्यको आशा हो। ख्रीष्टमाथि विश्वास गर्ने चाहिँ जीवनमा उठ्नेछन्, उनीहरू चाहिँ मृत्युलाई जितेर उठ्नेछन्। जसरी येशू ख्रीष्ट मृत्युलाई जितिकन उठ्नुभयो, परमेश्वरको आत्माले उहाँलाई त्यो मृत्युको त्यो एउटा चिहानको शक्तिबाट पनि, मृत्युको त्यो खिलबाट पनि परमेश्वरले जितिकन उठाउनु भएको कुरा हामी पाउँछौँ। अनि येशूले यही प्रतिज्ञा गर्नु भएको छ कि म त्यो ठाउँ तयार पारिसकेपछि फेरि आउनेछु र तिमीहरूलाई म त्यो ठाउँमा पुर्याउनेछु। पिताको घरमा जाने बाटो चाहिँ म नै हुँ भनेर येशूले भन्नुभयो। आज म तपाईँहरूलाई यो सुनौलो मौका, आज यो प्रतिज्ञा तपाईँलाई याद दिलाउन चाहन्छु। जतिले येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको छैन भने यो तपाईँको सुनौलो मौका हो। आज नै ख्रीष्टलाई विश्वास गरिकन, उद्धारकर्ता र मुक्तिदाता येशूलाई विश्वास गरिकन आफ्नो मुक्तिको निश्चय गर्नुहोस्। अनि जतिले येशूलाई विश्वास गरिसक्नु भएको छ, येशू आउने आशामा दृढ रहनुहोस्। उहाँ आउँदै हुनुहुन्छ चाँडै। हामीले यो सुसमाचारलाई, यो सुसन्देशलाई मानिसहरूको बीचमा पुर्याएर आज्ञाकारिताको बाटो, इमान्दारिताको बाटो, परमेश्वरको बाटो हेरेर उहाँसँग प्रार्थना गर्दै, उहाँको जय जयकार गाउँदै, उहाँको नाउँको प्रचार गर्दै, मानिसहरूलाई साँचो ईश्वरको बाटो देखाउँदै एउटा सही जीवन जिएर हामीले परमेश्वरको प्रतीक्षा गर्नुपर्ने हुन्छ, किनकि प्रभुले भन्यो तिमीहरूले गरेको कामको प्रतिफल मसँग छन्। हामीले आज कस्तो काम गरिरहेका छौँ प्रियहरू? परमेश्वर प्रतिफल लिएर आउँदै हुनुहुन्छ। उहाँ अनुग्रहकारी हुनुहुन्थ्यो, तर अब चाहिँ आउँदै गर्दा उहाँ न्यायको साथमा, शासनको साथमा, प्रतिफलको साथमा आउनुहुन्छ प्रियहरू। उहाँ अनुग्रहकारी प्रेमिलो हिजोको दिनमा हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ। तर उहाँको दोस्रो आगमन चाहिँ प्रियहरू, उहाँको दोस्रो आगमन त्यो महिमामा उहाँ आउँदै गर्दा चाहिँ न्याय र शासनको लागि प्रतिफल लिएर आउनुहुन्छ। धर्मीलाई जीवन दिन र अधर्मी काम गर्नेहरू, अविश्वासयोग्य मानिसहरू, अनाज्ञाकारी मानिसहरूको निम्ति उहाँले दण्डलाई लिएर आउनुहुन्छ भनेर वचनले भन्छ प्रियहरू। हामी कुन बाटो हिँडिराखेका छौँ? हामीले त्यो आशालाई हेर्दै गर्दा हामीले परमेश्वरको डर अनि भयमा हाम्रो जीवन जिउनुपर्छ प्रियहरू। अनि जब जब म यो कुरालाई सम्झिन्छु, मलाई एकदमै आनन्दित लाग्छ कि मेरो परमेश्वर फेरि आउँदै हुनुहुन्छ उहाँको विश्वासी मानिसहरूलाई लिनको निम्ति, आज्ञाकारी मानिसहरूलाई लिनको निम्ति, असल व्यक्तिहरूलाई लिनको निम्ति, जसले आफ्नो आशा परमेश्वरमाथि राखे, आफ्नो भरोसा र मुक्ति दाता येशूमाथि राखे। आज म यो वचन तिमी राख्न चाहन्छु प्रियहरू, हाम्रो परमेश्वर चाँडै आउँदै हुनुहुन्छ। अनि यही कुरा याद दिलाउँदै म तपाईँहरूलाई यो वचन यतिमै राख्न चाहन्छु प्रियहरू। परमेश्वर असल हुनुहुन्छ, उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ। आफ्नो जीवनलाई हामीले सिँगार्नुपर्छ प्रियहरू। येशू चाँडै आउँदै हुनुहुन्छ हाम्रो न्याय गर्नको लागि, यो सारा संसारको न्याय गर्नको लागि प्रियहरू। अनि आजको वचन म यतिमै राख्न चाहन्छु प्रियहरू। सबैलाई जय मसीह।